बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला अशरफिल अंबिया वल मुरसलीन नबियिना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन। अम्मा बाद। आदरणीय प्रिय पाठक दर्शकवृन्द, प्रिय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आजको यस श्रृङ्खलामा अर्थात् अकीदा सम्बन्धी कोर्सको यस श्रृङ्खलामा म तपाई समक्ष जुन विषय प्रस्तुत गर्न गइरहेको छु त्यो विषय हो शिर्कको गम्भीरता अर्थात् शिर्कका खतराहरू, शिर्कका हानि नोक्सानीहरू। शिर्क सबभन्दा पहिले म शिर्कको विषयमा अलि छोटकरीमा शिर्क भनेको के हो त्यो तपाई समक्ष म राख्न चाहन्छु। शिर्क भनेको अल्लाह का क्रियाकलाप, नाम, विशेषता र अल्लाहको पूजा उपासनामा कुनै प्रकारको कसैलाई साझेदार र भागीदार ठान्ने धारणालाई चाहिँ शिर्क भनिन्छ। कुनै प्रकारको यो अल्लाहको विशेषता नाममा कसैलाई साझेदार नठान्नु, ठानियो भने शिर्क हो, नठान्नु भने तौहीद हो। र यो शिर्क भनेको तौहीदको विरोधाभासक शब्द हो। भन्नाले तौहीदमा यदि मान्छे छ भने त्यो तौहीद हो, मात्र हरेक प्रकारका क्रियाकलाप, नाम, विशेषता, पूजा, इबादत, उपासना मात्र एक अल्लाहको लागि छ भन्ने धारणा र कर्मलाई तौहीद भनिन्छ। र त्यसको विपरीत यदि अल्लाहसँग कुनै प्रकारको कसैलाई साझेदार वा भागीदार ठानियो, अल्लाहको क्रियाकलापमा अरू कसैलाई साझेदार र भागीदार, अल्लाहको नाम र विशेषतामा अरू कसैलाई, उहाँको विशेषतामा अरू कसैलाई पनि उहाँ जस्तै ठानियो भने यो शिर्क हो, तौहीदको विरुद्ध शिर्क हो। त शिर्कका धेरै चाहिँ नोक्सानीहरू अल्लाहले पनि कुरानमा बारम्बार वर्णन गर्नुभएको छ। नबीले सल्लल्लाहु अलैहि वसल्लमले हदीसमा पनि त्यस शिर्कबाट सचेत गर्नुभएको छ कि व्यक्ति तौहीदमा रहोस् भने स्वर्गमा जानेछ, तौहीदबाट दायाँ बायाँ गयो भने, शिर्कपट्टि गयो भने त्यो चाहिँ नरकको बाटोपट्टि लागिहाल्छ। त्यसले गर्दा शिर्कको गम्भीरता कति महत्त्वपूर्ण कुरो यो रहेको छ कि यसको गम्भीरतालाई यदि हामीले ध्यानमा राखेनौँ भने व्यक्ति तौहीदको विपरीत जानमा डर मान्दैन फेरि। त्यसले गर्दा यो महत्त्वपूर्ण विषय हो। अल्लाहले चाहिँ र हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले शिर्कका गम्भीरता र खतराहरूको सम्बन्धमा बारम्बार कुरान र हदिसमा वर्णन गर्दै हामी सबैलाई सचेत गर्नुभएको छ। र शिर्क गर्ने व्यक्ति र शिर्कमाथि जुन सजाय र दण्डहरू अल्लाहको तर्फबाट निर्धारित गरिएको छ त्यसको विषयमा आउनु हामी छोटकरीमा संक्षिप्तमा केही कुराहरू बुझ्दै जाउँ। शिर्क चाहिँ सम्पूर्ण पापहरू मध्ये सबभन्दा ठुलो पाप हो। सम्पूर्ण पाप, शिर्क भन्दा तलै सबै पापहरू छन्। सबभन्दा ठुलो पाप भनेको चाहिँ शिर्क नै हो। शिर्क भन्दा ठुलो कुनै पनि पाप छैन। अल्लाहले त्यसैले गर्दा यस शिर्कको विषयमा भन्नुभएको छ कि जसले शिर्क गर्यो र शिर्क गर्दा गर्दै त्यसको मृत्यु भयो, शिर्ककै अवस्थामा मृत्यु भयो भने त्यसको पाप चाहिँ क्षमा हुँदै हुँदैन र त्यो चाहिँ नरकमा जान्छ। शिर्क बाहेक अन्य पापहरू त्यसलाई अल्लाहले क्षमा गर्न सक्नुहुन्छ र गर्न पनि अल्लाहले गरिदिनुहुन्छ, तर शिर्कलाई अल्लाहले कहिल्यै पनि माफ गर्नुहुन्न, क्षमा गर्नुहुन्न। शिर्क बाहेक जति पनि पापहरू छन् त्यो त अल्लाहको चाहना अनुसार अल्लाहले चाहे भने माफ पनि गर्न सक्नुहुन्छ, त्यसलाई स्वर्ग प्रदान गर्नुहुन्छ। अल्लाहले चाहेन भने त्यसको सजाय र दण्ड दिएर त्यसको सजाय र दण्ड सकेपछि त्यसलाई स्वर्गमा जाने अनुमति दिनुहुनेछ। तर शिर्क यदि गरेको छ भने त्यो माफ र क्षमा गर्ने कुरै आउँदैन।
त्यसैको सम्बन्धमा अल्लाहले भन्नुभएको छ, इन्नल्लाह ला यगफिरु अन युशरक बिह, अल्लाहले शिर्कलाई कदापि क्षमा गर्नुहुन्न, माफ गर्नुहुन्न। व यगफिरु मा दुन जालिक लिमन यशा, र शिर्क बाहेक जति पनि पापहरू छन् त्यसलाई अल्लाहले जसलाई चाहनुहुन्छ माफ गरिदिनुहुन्छ, क्षमा गरिदिनुहुन्छ। यसै गरी दोस्रो कुरो, शिर्क चाहिँ सम्पूर्ण पुण्यकारहरूलाई पनि त्यसले नष्ट पारिदिन्छ। व्यक्तिले नमाज पढ्छ, व्रत बस्छ, हज गर्छ, उम्रा गर्छ, तर शिर्क पनि यदि गरेको छ भने र गर्छ भने त्यो शिर्क, एउटा शिर्क गर्नाले त्यसका हज, उम्रा, नमाज, रोजा सबैका पुण्यहरूलाई एउटा शिर्कले चाहिँ नष्ट पारिदिन्छ। त शिर्क महापाप हो। जस्तो कि अल्लाहले कुरानमा भन्नुभएको छ, वलक़द ऊहिय इलैका व इलल्लज़ीना मिन क़ब्लिक लइन अशरक्त लयहबतन्न अमलुक, कि हे नबी, तपाईतिर पनि वही गरिएको छ र यसै गरी तपाईभन्दा पहिलेका जुन नबी र मानिसहरू आएका थिए उनीहरूलाई पनि यो कुरा प्रष्ट रूपले बताइएको छ। कुन कुरो? कि लइन अशरक्त लयहबतन्न अमलुक, यदि तिमीले पनि शिर्क गर्यौ भने तिम्रा कर्महरू नष्ट पारिदिनेछन्, व्यर्थ पारिदिनेछन्। कुनै पनि कर्म शिर्क छ भने कुनै पनि कर्मको पुण्य मिल्दै मिल्दैन, सबै व्यर्थ जानेछन्। र जब पुण्य कार्य नै व्यर्थ शिर्कले गर्दा भइहाल्छन् भने वला तकुनन्न मिनल खासरिन, र यसो गर्नाले तिमी घाटा उठाउनेहरूमध्ये पनि भइहाल्नेछौ। भन्नाले शिर्क, एउटा शिर्कले गर्दा हाम्रा सबै गरेका कर्महरू समाप्त भइहाल्नेछन्। त्यसले गर्दा सचेत रहनुपर्छ, अल्लाहले यो भन्नुभएको छ। शिर्क चाहिँ सम्पूर्ण पापहरूमध्ये सबभन्दा ठुला पापहरूमध्ये सबभन्दा ठुलो पाप हो, ठुलो गुनाह हो। त्यसैले गर्दा अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले हदीसमा भन्नुभएको छ, बुखारीको हदीसमा, कि अकबरुल कबाइर अल इशराकु बिल्लाह, कि महापापहरूमध्ये सबभन्दा ठुलो पाप अल्लाहसँग कसैलाई साझेदार ठान्नु, भागीदार ठान्नु, अल्लाहसँग कसैलाई शरीक र शरीक ठान्नु अर्थात् शिर्क गर्नु। शिर्क यो महान अत्याचार हो, ठुलो अत्याचार हो। अत्याचारले किन भनिएको छ? किन कसैको हक अधिकार नदिनु, कसैको हक अधिकार अरू कसैलाई दिनु वा खोस्नु, यो नै अत्याचार हो। अल्लाहको हक अधिकार हामीमाथि के छ भने हामी मात्र अल्लाहको उपासना र पूजा इबादत गरौँ, तर यो अल्लाहको हामीमाथि भएको अधिकार हामीले अल्लाहलाई नै दिइकन अरू कसैलाई दिन थाल्यौँ भने यो महान अत्याचार हुन्छ। त्यसैले गर्दा भनिएको छ कि यो जुल्म अर्थात् महान अत्याचार हो, ठुलो अत्याचार, अपराध हो यो शिर्क। अल्लाहले पवित्र ग्रन्थ कुरआनमा लुकमान अलैहिस्सलामले आफ्नो छोरालाई उपदेश दिँदै गरेको कुरालाई वर्णन गर्दै अल्लाहले सचेत गर्नुभएको छ। लुकमान अलैहिस्सलामले पनि के भन्नुभएको थियो आफ्नो छोरालाई? कुरआनमा अल्लाहले भन्नुभएको छ, व इज काल लुकमानु लिब्निही व हुवा यइदुहु, कि जब लुकमानले आफ्नो छोरालाई चाहिँ भन्नुभयो, उपदेश दिँदै नसिहत गर्दै उहाँलाई भन्नुभयो आफ्नो छोरालाई लुकमान अलैहिस्सलामले कि या के भन्नुभयो, या बुनैया ला तुशरिक बिल्लाह, हे मेरो सन्तान, हे मेरो छोरा, हेर अल्लाहसँग कसैलाई शरीक नठान, कसैलाई भागीदार र साझेदार नठान। किन? किन इन्न शिर्का लजुल्मुन अज़ीम, किनकि शिर्क गर्नु यो अल्लाहसँग धेरै ठुलो अत्याचार गर्नु हो, महा अत्याचार हो यो। शिर्कले गर्दा शिर्क गर्ने व्यक्ति, जुन व्यक्तिले शिर्क गर्दछ त्यसको विषयमा आउँछ कि त्यसको लागि क्षमा याचना पनि गर्नु हुँदैन, यो भन्नु त्यसको लागि दुआ र प्रार्थना गर्नु पनि मिल्दैन कि हे अल्लाह त्यसलाई क्षमा गरिदिनुहोस्। यदि त्यो प्रष्ट छ कि त्यो व्यक्ति चाहिँ शिर्क गरिरहेको छ भने त्यस्तो शिर्क गर्ने मुश्रिक व्यक्तिको लागि अल्लाहसित क्षमा अर्थात् इस्तिगफार गर्नु पनि मनाही गरिएको छ। अल्लाहले कुरआनमा भन्नुभएको छ, मा कान लिन्नबिय्यि वल्लज़ीना आमनु अन यस्तगफिरु लिल मुशरिकीन वलौ कानु उली कुर्बा मिन बादि मा तबय्यन लहुम अन्नहुम अस्हाबुल जहीम। नबीको लागि र यसै गरी सम्पूर्ण मोमिनहरूको लागि पनि, जुन व्यक्तिहरू इमान ल्याएका छन् मोमिनहरू हुन्, नबीको लागि पनि मोमिनहरूको लागि पनि यो कुरो अल्लाहले भन्नुभएको छ कि तिनीहरूको लागि यो जायज र उचित छैन अन यस्तगफिरु लिल मुशरिकीन, कि मुशरिकहरूको लागि शिर्क गर्ने र अनेकेश्वरवादी धारणा राख्ने व्यक्तिहरूको लागि तिनीहरू क्षमा याचना गरून् अल्लाहसित मिल्दैन। चाहे जेसुकै आफ्नै आमा होस्, आफ्नै बुवा होस्, आफ्नै आमा र बुवा हुन् वा छोरा छोरी हुन्, यदि शिर्क गरिरहेका छन् भने उनीहरूको लागि अल्लाहसित क्षमा याचना कि अल्लाह माफ गरिदिनुहोस् यिनीहरूले गरेको पापलाई गर्नु मिल्दैन। हो, यिनीहरूको लागि हे अल्लाह यिनीहरूलाई मार्गदर्शन, सोझो बाटो, तौहीदको बाटो उनीहरूलाई देखाइदिनुहोस् भनेर दुवा गर्न सकिन्छ, तर मरिसकेपछि उनीहरूलाई क्षमा गरिदिनुहोस् हे अल्लाह भन्न मिल्दैन। र यसै गरी शिर्क चाहिँ त्यस्ता महापापहरू, त्यस्ता पापहरू जसले गर्दा व्यक्तिलाई नष्ट पारिदिन्छ अथवा जसले चाहिँ व्यक्तिलाई नष्ट पारिदिन्छ, त्यस्ता सातवटा बर्बाद पारिदिने कुराहरूमध्ये सबभन्दा पहिलो कुरो अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले हदिसमा दर्शाउनु भएको छ र सचेत गर्नुभएको छ। हदिस प्रसिद्ध हदिस हो, बुखारी र मुस्लिमको हदिस हो। अबू हुरैरा रज़ियल्लाहु ताला अन्हुको वर्णन छ, भन्नुभयो कि नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो इज्तनिबु सबअल मुबिकात, कि तिमी सातवटा बर्बाद पारिदिने कुराहरूबाट बच्ने गर, बच्नुपर्छ तिमीहरूलाई यी सातवटै कुराबाट। सहाबाहरूले सोधे, हे अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम, मा हुन्, हे अल्लाहको रसुल ती सातवटा कुरा जसले व्यक्तिलाई, मानिसलाई बर्बाद पारिदिन्छ त्यो चाहिँ के हुन्? अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो सबभन्दा पहिले अशिर्कु बिल्लाह, अल्लाहको साथमा कसैलाई साझेदार ठान्नु, अल्लाहको क्रियाकलाप, अल्लाहको नाम विशेषता, अल्लाहको पूजा उपासनामा कसैलाई साझेदार र भागीदार ठान्नु, यो चाहिँ शिर्क हो। त योले शिर्कले गर्दा व्यक्तिका सम्पूर्ण कार्यहरू नष्ट भइहाल्नेछन् र व्यक्ति बर्बाद भइहाल्नेछ। शिर्क गर्ने व्यक्ति सधैँ सधैँ नरकमा रहनेछ, त्यसलाई नरकबाट निकालेर स्वर्गमा जाने अनुमति दिइने छैन। यो अल्लाहको बाचा हो, किनकि अल्लाहले चाहिँ शिर्क गर्ने व्यक्तिमाथि नरकलाई हराम गरिदिनु भएको छ अथवा नरकलाई वर्जित पारिदिनु भएको छ र त्यसको सधैँ सधैँको त्यसको ठेगाना नरक बनाइदिनु भएको छ। स्वर्ग त्यसमाथि हराम पारेर त्यसको ठेगाना सधैँको लागि नरक बनाइदिनु भएको छ। आउनुस्, कुरानमा अल्लाहले भन्नुभएको छ, इन्नहु मन युशरिक बिल्लाहि फक़द हर्रमल्लाहु अलैहिल जन्नत व मअवाहुन नार, कि जसले अल्लाहको साथमा कुनै प्रकारको शिर्क गर्दछ, अल्लाहको क्रियाकलाप, अल्लाहको नाम विशेषता, अल्लाहको गुण विशेषता, अल्लाहको पूजा उपासनामा कुनै प्रकारको जसले शिर्क गर्दछ, अल्लाहको साथमा अरू कसैलाई पनि साझेदार ठान्दछ, फक़द हर्रमल्लाहु अलैहिल जन्नह, अल्लाहले त्यसमाथि स्वर्गलाई हराम पारिदिनु भएको छ। व मअवाहुन नार, र अल्लाहले त्यसको ठेगाना नरक बनाइदिनु भएको छ। वमा लिज़्ज़ालिमीन मिन अन्सार, र यस्ता अत्याचारीहरू, शिर्क गर्नेहरूको लागि कोही पनि सहयोगी हुने छैन, सहयोग गर्ने कोही पनि सक्दैन। यो सुरे मायदाको आयत नम्बर 72 हो। भन्नाले शिर्कको यस गम्भीरता जुन कुरानमा पनि हदिसमा आएको छ, त्यसप्रति हामीले विशेष गरी ध्यान दिएर कुनै पनि कर्म गर्दा कुरान र हदिसको प्रकाशमा हामीले गर्नुपर्छ। कुनै पनि उपासना हो, पूजा हो, इबादत हो भने पक्कै अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमबाट प्रमाणित होला, सहाबाबाट प्रमाणित होला। यदि यस्तो छैन भने र नबीले जुन कुराबाट सचेत गर्नुभएको छ त्यसबाट जोगिनु यो हाम्रो एउटा मुस्लिमको कर्तव्य र दायित्व हो। यदि वास्तविकमा मुसलमान हो भने साँचो मुसलमान बन्नको लागि कुरान र हदिसले दर्शाएको कुरामा र दर्शाएको बाटोमा हिँड्नु यो नै एउटा मुस्लिमको दायित्व हो। र दायाँ बायाँ गयो भने तौहिदको विपरीत जान्छ, जुन शिर्कपट्टि लाग्छ, कदापि शिर्क माफ हुने छैन। शिर्कको गम्भीरतालाई बुझेर हामीलाई सधैँ त्यसमा ध्यान दिनुपर्छ, त्यसबाट बच्नुपर्छ। अल्लाहसित प्रार्थना छ, हे अल्लाह, हामी सबैलाई शिर्कबाट टाढा रहने र तौहीदमा कायम रहने, मर्नुन्जेलसम्म तौहीदमा कायम रहने साहस दिनुहोस्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।